नमस्कार दर्शकवृन्द, बागमती प्रदेश सरकार र प्रदेशका नागरिक बीच सञ्चारको पुल, नागरिकका अपेक्षा त्यसलाई पूरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता, समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न प्रदेश सरकारको प्रयास, योजना, विकास र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी। दर्शकवृन्द, बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा हामीले प्रदेशका नागरिकको चाहना र जनअपेक्षा पूरा गर्न बागमती प्रदेश सरकारले गरिरहेका काम, योजनाहरूको निर्माण र तिनको कार्यान्वयन अनि नागरिकका आवाजलाई प्रस्तुत गर्दैछौँ। सामान्यतया सरकारहरूले गरेका ठूला लगानी र ठूला आयोजनाहरूको चर्चा धेरै हुने गरेको पाइन्छ, तर सानो लगानीमा बनेका तर ठूलो सङ्ख्यामा स्थानीयलाई प्रत्यक्ष लाभान्वित बनाइरहेका आयोजनाहरूको बारेमा भने कमै चर्चा हुने गरेको छ। यस्तै किसिमले प्रदेश सरकारको सानो प्रयासमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकामा निर्माण गरिएको एउटा बहुउद्देशीय भवनबाट स्थानीयले ठूलो लाभ लिइरहेको बारेको प्रसङ्गलाई यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। गाउँपालिकाको वडा नम्बर 4 को यमुना डाँडामा बागमती प्रदेश सरकारले बहुउद्देशीय भवन निर्माण गरिदिएपछि त्यस भेगका स्थानीय, त्यसमा पनि खास गरी महिलाहरू उत्पादनमा जोडिएर आय आर्जन गर्न पाएकोमा निकै खुसी भएका छन्। बहुउद्देशीय भवन निर्माणले त्यस क्षेत्रका स्थानीयलाई कस्तो सुविधा पुगिरहेको छ त, हेरौँ यो सामग्री।
सुनकोशी गाउँपालिकाको यमुना डाँडामा बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको 50 लाख लगानीमा निर्माण भएको बहुउद्देशीय भवन स्थानीयलाई हस्तान्तरण गरिएको छ। नवनिर्मित दुई कोठे सुविधा सम्पन्न भवन बागमती प्रदेश सरकारका आर्थिक तथा विकास समितिका सभापति सरेश नेपालले समुदायलाई हस्तान्तरण गर्नुभएको हो। भवन अभावका कारण कुनै पनि सामुदायिक तथा सामाजिक कामहरू गर्दा यहाँका स्थानीयले कठिनाई बेहोर्दै आएका थिए। गाउँमै सुविधा सम्पन्न भवन बनेसँगै यमुना आसपासका स्थानीयहरू सामाजिक काममा सहजीकरण र आय आर्जनका काममा नयाँ सिपका तालिमहरू समेत गाउँमै सञ्चालन भएर आफूहरूको आर्थिक उपार्जनमा टेवा पुग्ने आशामा छन्।
वडामै पनि एउटा चाहिँ गतिलो टाइपको सामुदायिक भवन लगायत वडा भवनै पनि हाम्रो अहिलेसम्म पनि एउटा चाहिँ भैँसी बानी छाप्रो जस्तो जुन चाहिँ भूकम्पको समयमा भत्किएर बनाएको एउटा त्यो तत्कालीन अवस्थालाई आवश्यकता पुरा गर्ने टाइपको मात्रै भवन छ र समुदायमा कुनै पनि त्यस्ता भवन छैनन् जुन कि स्कुलभन्दा बाहेकका त्यस्ता भवनहरू छैनन्। र त्यो सन्दर्भमा हामी चाहिँ रुखमुनि अथवा मन्दिरको कम्पाउन्डमा अथवा चाहिँ हामी कुनै व्यक्तिको घरमा र कुनै पनि बारीको पाटामा चाहिँ कुनै कार्यक्रमहरू गरिरहनु परेको अवस्था।
अब हामी चौरमा बस्थ्यौँ, कुनै ठाउँ खोजेर बस्थ्यौँ। अब त्यसको लागि यो भवनको लागि भयो। अब हामीले चाहिँ केही उद्यमशील घरेलु कार्यक्रमहरू गर्न चाहिँ सोचिराखेका छौँ। त्यसको लागि चाहिँ हामीलाई आवश्यक थियो। सिपमूलक कार्यक्रम भयो। 200 जना सदस्य छौँ, तर अब सिपमूलक अब उद्यमशील केही व्यवसाय गऱ्यो भने त कतिजना त गाउँ आउनुहुन्छ होला होइन, बचत गरिराख्नु मात्रै भएकोले पनि सिप सिक्न फर्किनुहुन्छ, अब गर्नुहुन्छ भन्ने आश चाहिँ छ हामीलाई। तर उहाँहरू पनि अब केही काम गर्नु पाए सहकारी मार्फत हामीले गरेको कामको सदुपयोग भए हुन्थ्यो भन्ने चाहिँ चाहनुहुन्छ।
बागमती प्रदेश सरकारको लगानीमा जिल्लाको जुगल गाउँपालिकाको पाङताङ र यहाँ गरी यस्ता दुईवटा बहुउद्देशीय भवनहरू निर्माण भएको र यिनको सदुपयोगमा स्थानीयको मुख्य जिम्मेवारी हुने बागमती प्रदेश सरकारका अर्थ तथा विकास समितिका सभापति सरेश नेपालले बताउनुभयो।
त्यही चाहनालाई सम्बोधन गरेर मेरो निर्वाचन क्षेत्रमा त्यो वर्ष गत वर्ष दुईटा सामुदायिक तहका भवनहरू बनेका हुन्। एउटा पाङताङमा छ, एउटा यमुना डाँडामा छ र अरू ढङ्गले अरू ठाउँमा बनेका छन्, तर भवन कार्यालयले बनाएको चाहिँ दुई ठाउँमा मात्रै छ। र यसरी चाहिँ यो भवनको सही सदुपयोग होस् भन्ने मेरो यो आग्रह अनुरोध छ यहाँहरूमा। दोस्रो कुरो, यो भवनको संरक्षण राम्रो होस्। तपाईँले आफ्नै घर जस्तै यसलाई माया गर्नुहोस्। यसको अघि पनि कुरा आयो, बारबेर गर्नुहोस्। यसलाई चाहिँ एउटा राम्रो होइन बैठक बस्न सक्ने, भेला गर्न सक्ने, जनताको समस्यासँग जोडिएका कामहरू गर्न सक्ने, त्यस्तो नियमित उपयोगमा आउने
अफिस र सभा हल सहितको यो ठूलो भवन स्थानीय महिला सहकारीले व्यवस्थापन गर्ने गरी हस्तान्तरण गरिएको छ। यस भवनमा विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी विशेष गरी महिलाहरूको क्षमता तथा आय आर्जन विकासका कार्यक्रमहरूमा जोड दिने महिला सहकारीको लक्ष्य छ। यसै वर्षबाट अरनिको राजमार्गसँग सडक सञ्जालमा सहज रूपमा जोडिएको यमुना डाँडा कृषि उत्पादनका हिसाबले निकै उर्वर भूमि रहेको क्षेत्र हो। प्रदेशकै लगानीमा यहाँ केही सिंचाईका कामहरू पनि भइरहेको बताइएको छ। यस भेगका किसानहरूको आय आर्जन विकास र विस्तारका लागि प्रदेश सरकारले नियमित कार्यक्रमहरू नै यहाँ अगाडि बढाउने लक्ष्य राखेको पनि प्रदेश सरकारका अर्थ तथा विकास समिति सभापतिले स्थानीयमाझ जानकारी गराउनु भएको छ। तीन तहका सरकारहरूले स्थानीयका साना सानादेखि नै यस्ता महत्त्वपूर्ण कामहरूलाई पनि प्राथमिकता दिने हो भने मुलुकले निर्धारण गरेको समृद्धि हासिल गर्ने लक्ष्य पूरा हुन कुनै कठिनाई नभएको यहाँका स्थानीयको आत्मविश्वास छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, यमुना डाँडा, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक जिल्लामा बहुउद्देशीय भवन निर्माणले पुर्याएको सहजतापछि अब रसुवाको प्रसङ्ग। रसुवाको 2200 मिटरको उचाइमा रहेको ब्रावल गाउँमा अहिले किसानहरू स्याउ खेतीमा सक्रिय भएर लागिरहेका छन्। विगतमा चिराइतो खेती गरी दिगो गाउँको नामले चिनिएको ब्रावल गाउँमा बागमती प्रदेश सरकारको 79 लाख रुपैयाँको आर्थिक सहयोगमा फुजी र बाला नामक दुई जातका स्याउको बिरुवा ल्याई लगाइएको छ। 170 रोपनी जमिनमा स्याउको सामूहिक खेती गरेका किसानहरूलाई प्रदेश सरकारले 50% अनुदान पनि उपलब्ध गराएको बारेमा रसुवाबाट सुशील कोइरालाको यो रिपोर्ट।
एक वर्ष अघि रसुवाका किसानले लगाएको फुजी जातको स्याउ यस वर्षदेखि फल लाग्छ कि भन्ने आशामा कृषकहरू रहेका छन्। अन्य जातको स्याउभन्दा मिठो हुने र बजारमा महँगोमा बिक्री हुने यो स्याउ रसुवा जिल्लाका लागि भने नयाँ हो। एक वर्ष अघि इटालीबाट रसुवाको गोसाइकुण्ड 5 ब्राबलमा 11,700 बिरुवा ल्याएर लगाइएको फुजी र बाला जातको स्याउले अबका दिनमा उत्पादन दिने देखिन्छ। बागमती प्रदेश सरकारको 79 लाख रुपियाँको आर्थिक लगानीमा फुजी र बाला नामका दुई जातका स्याउको बिरुवा ल्याई यस ठाउँमा लगाइएको हो। हिमाली जिल्ला मनाङ, जुम्ला लगायतका जिल्लाहरूमा भने यो जातको स्याउ खेती यस अघि नै गरिएको थियो। रसुवामा गोल्डेन र रेड डेलिसियस स्याउ विगत 3 दशक यता फलाउँदै आइरहेका किसानहरूले रुख बुढो हुने, रोगका कारण फल सानो लाग्ने, कुहिएर झर्ने तथा स्याउमा अमिलोपन बढ्ने जस्ता समस्याका कारण उत्पादनमा कमी हुँदै आएकोमा फुजी स्याउबाट बढी आम्दानी हुने आशामा उनीहरू रहेका छन्। 2200 मिटरको उचाइमा विगतमा चिराइतो खेती गरी दिगो गाउँको नाममा समेत चिनिएको ब्रावल गाउँ अहिले गाउँभरि फुजी स्याउ लगाई स्याउ उत्पादनमा किसानहरू अघि बढेका छन्। लामटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने यो स्थानमा किसानले लगाइएको अन्नबाली जङ्गली जनावरले खाएपछि हैरानी बेहोरेका किसानहरूले जङ्गली जनावरले नाश नगर्ने चिराइतो खेती गर्दै आएका थिए। यति मात्र होइन, यस ठाउँमा किसानले लगाएको फलफुल तथा अन्नबाली जनावरहरूबाट जोगाउन लामटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सहयोग आयोजना WWF पवित्र हिमालय भूपरिधि कार्यक्रमले 2.7 किलोमिटर लम्बाइमा बाली संरक्षणका लागि विद्युतीय तारबार समेत लगाएको छ। हाल यो स्याउको खेती गोसाइकुण्ड गाउँपालिका 5 ब्राबलका 16 घर किसानको 170 रोपनी जमिनमा सामूहिक खेती गरिएको छ। 50% अनुदान भएकाले स्थानीयले ठूलो रकम लगानी गर्नुपर्ने हुँदा आर्थिक भार परेकोले अनुदान रकम 75% बनाई दिन किसानहरूले माग समेत गरेका छन्।
हाम्रो यो ठाउँमा 41-42देखि नै स्याउ, लोकल स्याउ रोपेर हामीले यहाँ उपयोग गरिरहेको थियो। प्रदेश सरकारबाट चाहिँ नि अलिकति बजेट त छुटाए, छुटाउनुलाई हामीले अलिकति गाह्रो के भइरहेछ भने 50-50मा छुटाइदियो, त्यो चाहिँ असम्भव हो। अनि हाम्रो वडा र गाउँपालिका र वडा पालिकाबाट चाहिँ केही सहयोग गरेर हामीले सकभर कृषकको लागि 25%, सरकारको चाहिँ 75% गरिदियो भने अलिकति स्वाद होला जस्तो देखियो। तर हामीले स्याउ त रोप्यो, तर हामीले 50%मा अलिकति गाह्रो नै भयो। 50 भनेपछि त अब 75 लाख यसपालि पनि स्वीकृति भयो, 75 लाख फेरि नि किसानले टिप्नुपर्छ भनेको त हामीले त्यो बजेटले कसरी उपयुक्त गर्ने?
ठुलो स्याप्रो हुँदै लामटाङ तथा गोसाइकुण्ड जाने पदमार्ग रहेको स्थान भएकोले स्याउ फल्ने समयमा आन्तरिक तथा बाह्य पर्यटकले समेत अवलोकन गर्दै आनन्द लिन सक्ने भनाई किसानहरूको छ। सामान्यतया रसुवामा स्थानीय जातका स्याउको बिरुवा लगाउँदा 5 वर्षपछि मात्र उत्पादन दिने गर्दछ, तर फुजी जातको स्याउ लगाएको 1 वर्षपछि नै उत्पादन दिने भएपछि किसानहरूको आकर्षण यो स्याउमा बढेको हो। इटली र स्पेन लगायतका देशमा पाइने फुजी स्याउको बिरुवा नेपालमा पाइने बिरुवाभन्दा 10 गुणा महँगो पर्छ। पाखो र भिरालो जमिनमा पनि स्याउ उत्पादन गर्दै आएका रसुवाका किसानहरूले केही समथर र पानी भएको ठाउँमा मात्र फल्ने यो फुजी जातको स्याउको उत्पादन बढाउन सके किसानहरूको आम्दानी अवश्य बढ्ने देखिन्छ। सुशील कोइराला, बागमती प्रदेश डायरी, नेपाल टेलिभिजन, रसुवा।
50% अनुदानमा खेती गर्दा स्थानीयले ठूलो रकम लगानी गर्नुपर्ने र त्यसले आर्थिक भार बढाएको भन्दै स्याउ खेती गरिरहेका रसुवाका किसानले अनुदान रकम बढाएर 75% बनाइदिन अनुरोध गरेका छन्। अब दोलखाको प्रसङ्ग। चालु आर्थिक वर्ष 2077-78 मा बागमती प्रदेश सरकारले जिल्लाका 9वटा स्थानीय तहमध्ये एउटा मेलुङ गाउँपालिकामा 5वटा सडक निर्माणको काम अघि बढाएको छ। बहुवर्षीय योजना अन्तर्गत बन्दै गरेका सडकहरू अबको एक वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको छ।
चालु आर्थिक वर्षमा बागमती प्रदेश सरकार मार्फत मेलुङ गाउँपालिकामा बहुवर्षीय योजनासहित 5वटा सडक योजना सञ्चालनको काम अघि बढेको छ। चालु आर्थिक वर्ष 2077-78मा बागमती प्रदेश सरकार मार्फत जिल्लाका 9वटा स्थानीय तहमध्येको एक मेलुङ गाउँपालिकामा 5वटा सडक निर्माणको काम अघि बढाएको हो। बहुवर्षीय योजना मार्फत निर्माण हुने शीतली मेलुङ माने बुद्धचोक सडक ग्राभेलका लागि 5 करोड विनियोजन गरेको छ। 11 करोड 97 लाख लागतमा निर्माण हुने उक्त सडक बिरुवा वाइबा एन्ड लामा काठमाडौँ मार्फत काम भइरहेको बागमती प्रदेश पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकका इन्जिनियर रविन खातीले बताउनुभयो। 2077 असारबाट सुरु भएको उक्त सडक 2078 पौषमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यस्तै 75 लाखको लागतमा 3वटा सडक उपभोक्ता समिति मार्फत निर्माण हुने र उपभोक्ता समिति निर्माण गर्न पालिकालाई पत्र पठाइएको इन्जिनियर खातीले बताउनुभयो। भूमिस्थान तितेचौर डुबले भन्ज्याङ मङ्सिरे खोला सडक, माने लक्ष्मी मावि ब्राह्मण टोल नुनथला हुँदै थाली जोड्ने सडक र माने तितेचौर सहरे हुँदै सुँगुरे सडक उपभोक्ता समिति मार्फत निर्माण हुने मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठले बताउनुभयो।
सरकार मार्फत गरिएको कार्यक्रमको कुरा गर्नुपर्दा मेलुङ गाउँपालिकाको शीतली मेलुङ भैँसे सडक छ। शीतली मेलुङ भैँसे सडकको पनि जोर पिपलदेखि लिएर बुद्धचोकसम्मको आसपासको क्षेत्रमा चाहिँ झन्डै 26 करोड पैसा प्रदेश सरकारले विनियोजन गर्यो। अहिले त्यो चाहिँ तपाईँ बोलपत्र आह्वान गरेर धमाधम त्यसको स्तर उन्नतिको कार्यक्रम भइरहेको छ। त्यसै गरी प्रदेश सरकारको तर्फबाट हामीलाई समपूरक अनुदान अन्तर्गत तपाईँको हामीलाई बजेट चाहिँ सिम्टे थालडाँडा भनेर 1 करोड, त्यसै गरी मेलुङको मानेदेखि लिएर तपाईँको मेल्ती खोलासम्म भनेर 1 करोड र त्यसै गरी तपाईँको पौवा 3 पिप्ले सडक भनेर र हामीलाई चाहिँ तपाईँको 1 करोड, यसरी समपूरक कोषमा चाहिँ प्रदेश सरकारले 1 करोड पैसा विनियोजन 1-1 करोड पैसा दिने र गाउँपालिकाले त्यसमा थप 1-1 करोड गरेर हामीले त्यो योजना अहिले बोलपत्र आह्वान गरेर ठ्याक्कापट्ट अथवा बोलपत्रको सम्झौता पनि भइसकेको छ। अब त्यो कार्यान्वयनको चरणमा रहिरहेको छ भने प्रदेश सरकारको तर्फबाट अघि मैले भने तपाईँको जोर पिपलदेखि लिएर बुद्धचोकसम्मको सडकको चाहिँ अहिले तपाईँ स्तर उन्नतिको कार्यक्रम राम्रो स्तर उन्नतिको कार्यक्रम भइरहेको छ। त्यसै गरी भर्खरै मात्र साना साना आयोजनाको रूपमा प्रदेश सरकारको तर्फबाट यो कालोपानी पोखरीमा चाहिँ त्यसलाई रिचार्ज गर्नको लागि भनेर 20 लाख पैसा विनियोजन भएको छ। त्यसै गरी तपाईँको यो थालडाँडा बाहुन टोल भनेर 25 लाख, अनि त्यसपछि यता तपाईँको भूमिस्थान तितेचौर भनेर 25 लाख र तपाईँको फेरि सुँगुरेबाट चाहिँ फेरि तपाईँको यता तपाईँको तितेचौर भनेर चाहिँ फेरि 25 लाख पैसाको चाहिँ विनियोजन भइरहेको छ। यो साना साना पैसाको सन्दर्भमा भर्खरै हामीले सिफारिस गरिरहेका छौँ। यो प्रदेश सरकारको तर्फबाट प्रदेशको कार्यालयले नै उपभोक्ता समिति मार्फत तपाईँको कार्यान्वयन गर्नेछ र उपभोक्ता समिति सम्झौता भइरहेको छ भर्खरै भने।
त्यसैगरी मुडे मेलुङ सडक खण्ड अन्तर्गत बाखोरदेखि भन्ज्याङसम्मको सडकको सोलिङ, कटिङ, स्ल्याब र कल्भर्ट निर्माणको काम सम्पन्न भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। 1 करोड 3 लाख 76 हजारको लागतमा निर्माण भएको उक्त सडक गत आर्थिक वर्षमा सम्पन्न हुन नसकेपछि यस वर्ष सम्पन्न गरिएको जनाइएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
अब धादिङको प्रसङ्ग।
क्रमागत योजना अन्तर्गत जिल्लाको धुनीबेसी नगरपालिकामा प्याराफिट सहितको खेल मैदान बनाइँदैछ। बन्दै गरेको खेल मैदानमा प्रदेश सरकारले स्थानीय तहसँगको सहकार्यमा 3 करोड रुपैयाँ विनियोजन गरिसकेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको लगानीमा बन्दै गरेको खेल मैदान निर्माणको काम कसरी हुँदैछ त, हेरौँ यो रिपोर्ट।
राजधानीबाट नजिक भएकोले राष्ट्रिय स्तरका खेलहरू पनि खेलाइन सकिने भन्दै धादिङको धुनीबेसीमा प्याराफिट सहितको खेल मैदान निर्माणको काम सुरु गरेको छ। खेल मैदान निर्माणका क्रममा धुनीबेसी नगरपालिकाले जिल्लाकै पहिलो प्याराफिट सहितको खेल मैदान निर्माणको काम सुरु गरेको नगरपालिकाका मेयर बालकृष्ण आचार्यले बताउनु भएको छ।
हामीले धुनीबेसी नगरपालिकामा युवाहरूको लागि, विद्यार्थीहरूको लागि खेल मैदान बनाउँदैछौँ। यो धादिङ जिल्लामा अहिलेसम्म प्याराफिट सहितको खेल मैदान बनिरहेको छैन। हामीले एउटा प्याराफिट सहितको खेल मैदान सुरु गरेका छौँ।
बागमती प्रदेश सरकार र धुनीबेसी नगरपालिकाले 19 करोडको लागतमा सो खेल मैदान निर्माणको काम सुरु गरेको हो। क्रमागत योजना अन्तर्गत सुरु गरेको खेल मैदान निर्माणको क्रममा अहिलेसम्म प्रदेश र स्थानीय तहको 3 करोड विनियोजित गरी खर्च सुरु गरेको छ। 25 रोपनी क्षेत्रफलमा फैलिएको सो खेल मैदान निर्माणको काम अहिले तीव्र गतिमा भइरहेको छ। बागमती प्रदेश अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयको आर्थिक सहयोगमा धुनीबेसी नगरपालिकासँगको साझेदारीमा निर्माणको काम भएको हो। प्याराफिट सहितको खेल मैदानमा सुविधा सम्पन्न कभर्ड हल समेत हुनेछ। खेल हेर्नका लागि करिब 5000 जना दर्शकहरू बस्न मिल्ने गरी सो खेल मैदान निर्माण गरिएको निर्माणमा संलग्न प्राविधिकहरू बताउनुहुन्छ।
अहिले प्यारापेट बन्दैछ। अहिले हाम्रो 500 देखि 1000 जनाको क्षमता भएको प्यारापेट बन्दैछ। अहिले तपाईँको अहिलेसम्म हाम्रो 3 करोड प्रदेश र नगरपालिका गरेर 3 करोड बजेटको चाहिँ काम अहिलेसम्म हुँदैछ। 3 करोडसम्म काम हुँदैछ अहिलेसम्म, होइन। तपाईँको हाम्रो यसको प्यारापेटको क्षमता अब बन्न लागेको क्षमता भनेको चाहिँ 5000 जनाको हो।
खेल मैदानको करिब 20% काम सम्पन्न भइसकेको छ। युवा र विद्यार्थीहरूका लागि खेल मैदान नभएका कारण समस्या भोग्दै आएका धादिङका खेलप्रेमी अब भने सो समस्याबाट समेत मुक्त हुने भएका छन्। खेल मैदान निर्माण सम्पन्न भएपछि आउटडोर र इन्डोरमा खेलिने सबै खेल सोही निर्माणाधीन मैदानमा नै खेल्न सकिनेछ। सो खेल मैदान अबको 2 वर्षभित्र नै निर्माण सम्पन्न गरिसक्ने लक्ष्य नगरपालिकाको छ। खेल मैदानका कारण खेलकुद क्षेत्रमा निकै विकास गर्न सकिने आशा पनि सो क्षेत्रका खेलप्रेमी युवाहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, धादिङ।
नुवाकोट जिल्ला स्थित जिल्ला अस्पताल त्रिशुलीमा आइसियु सेवा सञ्चालनमा आएको छ। जिल्लामै आइसियु सेवा सुरु भएपछि बिरामीलाई निकै सुविधा पुगिरहेको छ। प्रदेश सरकारको लगानीमा विदुर नगरपालिका वडा नम्बर 9 बागटारमा रहेको अस्पतालमा पहिलो पटक आइसियु सेवा सुरुवात गरिएसँगै बिरामीहरू काठमाडौँ आउनुपर्ने बाध्यताबाट मुक्त भएका छन्। त्रिशुली अस्पतालमा बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको आपूर्ति विभागको आर्थिक तथा भौतिक सहयोगमा 2वटा भेन्टिलेटर सहित 8 बेडको आइसियु र 4 बेडको एचडियु सेवा सुरु भएको छ। आइसियु सेवा सञ्चालन भएसँगै बिरामीहरू काठमाडौँ जानुपर्ने बाध्यताबाट मुक्त हुनुका साथै नुवाकोट, रसुवा र धादिङको उत्तरी क्षेत्रका सर्वसाधारणलाई स्वास्थ्यमा सुविधा पुग्ने भएको छ। त्रिशुली अस्पतालले कोभिड-19 का गम्भीर बिरामीहरूलाई पहिलो प्राथमिकतामा राख्दै आइसियु सेवा सञ्चालनमा ल्याएको हो। यसबाट बिरामीलाई स्वास्थ्य सेवा लिन र स्वास्थ्य कर्मीहरूलाई सेवा प्रदान गर्न निकै सुविधा पुगेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेले बताउनुभयो। स्थापनाको 56 वर्षपछि जिल्ला अस्पताल त्रिशुलीमा 1 करोड 15 लाख रुपैयाँको लागतमा पहिलो पटक सञ्चालनमा आएको आइसियु सेवाको बागमती प्रदेश सभाकी उपसभामुख राधिका तामाङले शुभारम्भ गर्नुभएको हो। त्रिशुली अस्पताल विकास समितिका अध्यक्ष अर्जुन न्यौपानेले श्वास प्रश्वासका समस्या भएका बिरामीहरू, मुटुका समस्या भएका बिरामीहरू, अत्यधिक ज्वरो, मेनिन्जाइटिस, इन्सेफलाइटिस, सडक दुर्घटनामा परेकाहरू, सुत्केरी गराउँदा जटिल समस्या देखिएकाहरूलाई उपचारमा अब निकै मद्दत पुग्ने बताउनुभयो। अस्पतालमा सञ्चालित आइसियु सेवाबाट बिरामीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न सुविधा पुगेको र सेवाको निरन्तरताका लागि अस्पताल प्रशासनले ध्यान दिनुपर्ने स्थानीयले बताएका छन्। अस्पतालको क्षमता अभिवृद्धिसँगै अस्पतालको चिकित्सक तथा कर्मचारी आवास भवनको निर्माणको काम पनि सुरु भएको छ। नुवाकोटबाट देवचन्द्र भट्टको रिपोर्ट। अब स्काउट, अनुशासन र सामूहिकताको प्रसङ्ग।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले नेपाल स्काउटका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउँदै बिग्रदो समाजलाई मर्यादित बनाउन नेपाल स्काउटको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। युवा पुस्ताहरूलाई अनुशासन र सामूहिकताको पाठ सिकाउन स्काउट एउटा महत्त्वपूर्ण संस्था भएको भन्दै उहाँले नेपाल स्काउट र यसको कामहरूको प्रशंसा गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बागमती प्रदेश स्काउट तदर्थ समितिका संयोजक समेत सदस्यहरू 15 जना तथा 1 जना सल्लाहकार गरी 16 जनालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। शुक्रबार हेटौँडामा भएको एक कार्यक्रमका बीच मुख्यमन्त्री पौडेलले शपथ गराउनु भएको हो। नेपाल स्काउट बागमती प्रदेशका संरक्षक समेत रहनुभएका मुख्यमन्त्री पौडेलले नवनियुक्त बागमती प्रदेश स्काउट तदर्थ समितिका संयोजक तथा सदस्यहरूको दीक्षान्त एवं पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधनका क्रममा बिग्रदो समाजलाई मर्यादित बनाउन नेपाल स्काउटको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
यो स्काउटले सिङ्गो समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने, समाजमा रहेका विकृति र विसङ्गतिलाई हटाउने, बालबालिकादेखि लिएर सबै समग्र पक्षमा यसले चाहिँ एउटा आफूलाई अनुशासित, मर्यादित र एउटा सभ्य नागरिकको रूपमा आफूलाई प्रस्तुत गर्न सक्यो भने तपाईँ हामीबाट अरूले सिक्दै जाने।
स्काउटिङ शिक्षाका माध्यमबाट बालबालिका तथा युवाहरूलाई भातृत्व, भगिनीत्व, जीवनोपयोगी सिप र विश्व शान्ति लगायतका अनौपचारिक शिक्षा दिने विविध क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले बताउनुभयो। कार्यक्रममा वक्ताहरूले समाजमा रहेको विकृति हटाउन जरुरी रहेको र त्यस कार्यका लागि स्काउट अग्रसर हुनुपर्ने र स्काउटको भूमिका बालबालिकाप्रति सकारात्मक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल स्काउट बागमती प्रदेशका संरक्षकको रूपमा मुख्यमन्त्री पौडेललाई स्काउटले दीक्षित गरेको थियो। विक्रमसम्म 2009 सालमा स्थापना भएको नेपाल स्काउट देशका 77वटै जिल्लामा क्रियाशील संस्था हो। अनुशासन, साहस एवं सहयोगलाई मूल मन्त्र मानेर अघि बढेको स्काउटले कम्ब्राउनी स्काउटदेखि 7देखि 10 वर्ष, बोय गर्ल्स स्काउट 11देखि 15 वर्ष र रोभर रेन्जर स्काउट 16देखि 25 वर्ष उमेर समूहका मानिसहरूलाई समेट्ने गरेको छ। मकवानपुरबाट दिपेन्द्र रोकाको रिपोर्ट। हवस् त दर्शकवृन्द, प्रदेश सरकारले विभिन्न तहमा गरिरहेका कामहरूको प्रस्तुतिसँगै कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।